कालिका माध्यमिक विद्यालय सिस्नेरीमा 5 दिनको संगीत कक्षा चलिरहेको छ। विद्यार्थीहरू उत्साहीपूर्ण ढङ्गले सहभागी हुँदैछन्। उनीहरू बिदाको दिन पनि नभनी संगीत कक्षामा आइरहेका छन् र विभिन्न वाद्यवादन सिकिरहेका छन्। कतिपय विद्यार्थी चाहिँ गाउने अभ्यास गरिरहेका छन्।
घर जस्तै कालिका, आमा जस्तै कालिका, बिहानीको न्यानो न्यानो घाम जस्तै कालिका।
उनीहरूलाई भविष्यमा गायक बन्नु छ।
घर जस्तै कालिका, आमा जस्तै कालिका, बिहानीको न्यानो न्यानो घाम जस्तै कालिका।
केही विद्यार्थीले त संगीत कक्षा लिएको दोस्रो दिनमै मिठो गीत गाएर हामीलाई सुनाए।
पढ्न लेख्न जानेको तिम्रै काखमा खेलेर, हामीलाई बाटो देखायो आफ्ना दुःख भुलेर। पढ्न लेख्न जानेको तिम्रै काखमा खेलेर, हामीलाई बाटो देखायो आफ्ना दुःख भुलेर।
मन चञ्चले मेरो पारा यस्तै छ, तिमीलाई जस्तो देख्या थिएँ तिम्रो जोबन त्यस्तै छ। शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छड्के गलबन्दी।
थमेल बजारमा तिमीलाई देखेको, कै छ भेट हुन लेखेको, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी। मन चञ्चले मेरो पारा यस्तै छ, तिमीलाई जस्तो देखा थिए तिम्रो जोबन त्यस्तै छ। शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी, मेरो मायालाई उपहार छड्के गलबन्दी।
बहिनीको नाम चाहिँ?
सावित्रा बुढाथोकी।
अनि कति क्लासमा पढ्नुहुन्छ नि?
10 क्लासमा।
10 कक्षामा।
हजुर।
अनि सङ्गीत सिक्न पाउँदाखेरि कस्तो लागिराखेको छ त?
राम्रो लागिरहेछ। आफ्नो इच्छा हुन्छ नि, अब आफ्नो इच्छा पुरा गर्न पाइरहेछ। सरले अब म्युजिक क्लास ल्याइदिनु भएको छ, अब सिक्ने।
के के कुरा चाहिँ जान्नुभयो भन्नु त?
अब सङ्गीतमा 12वटा स्वरहरू हुन्छ, अनि त्यस्तै सारेगमहरू सिकिरहेछ।
हो, सङ्गीत सिकेर के बन्ने इच्छा छ तपाईँलाई चाहिँ?
हजुर। कलाकार।
कलाकार बन्ने?
हजुर।
ल, कलाकार बन्ने मान्छेले एउटा गीत सुनाइदिनुहोस् न त त्यसो भएदेखि।
कोरी साउलाको खुसी होला, कसले राम्रो भन्ला नराम्रो भन्ला, केही पनि सोचिन मैले। के पाएँ मैले, के गुमाएँ, कति फाइदा भयो कति घाटा भयो, कहिले पनि खोजिन मैले। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। चुपचाप जिन्दगी तिम्रै गरिदिए, चुपचाप जिन्दगी।
सङ्गीत कक्षाका लागि काठमाडौँबाट दुईजना प्रशिक्षक आएका छन्। उनीहरू अहोरात्र खटिरहेका छन्। यहाँका विद्यार्थीलाई वाद्यवादनमा पोख्त बनाउन र गला सुधार्नका लागि उनीहरूको प्रयास अनवरत चलिरहेको छ। बालबालिकालाई सङ्गीत सिकाउनको लागि काठमाडौँबाट आउनुभएको छ विवेक पङ्गेनी, यहाँलाई स्वागत छ।
हस्, नमस्ते।
तपाईँ चाहिँ ओखलढुङ्गामा पहिलोपटक आउनुभयो होला।
हजुर, मेरो पहिलो पटक नै हो ओखलढुङ्गा। काठमाडौँभन्दा पूर्व नै मेरो पहिलोचोटि।
ओखलढुङ्गाको पनि यो अलिकति दुर्गम क्षेत्र हो होइन? तपाईँलाई कस्तो लाग्यो यहाँको प्रकृति, यहाँको मौसम, यहाँको मान्छेहरू?
हजुर। म प्रकृतिसँग असाध्यै लगाव भएको व्यक्ति हो आफैमा। काठमाडौँको त्यो एउटा अस्तव्यस्त जीवनशैलीबाट विश्राम पाउँदै, अझ डाँडापाखामा सङ्गीतसँग रमाउँदै बस्न पाइएको छ, एकदमै आनन्द महसुस भइरहेछ।
यहाँका चाहिँ बालबालिकाहरू कस्ता लागे तपाईँलाई? सङ्गीत सिक्नको लागि कतिको उत्साही छन् त उनीहरू?
एकदमै अनुशासित र एकदम नम्र, आफ्नो माटोसँग, संस्कृतिसँग, सङ्गीतसँग अझै प्रेम भएको जस्तो मैले चाहिँ अनुभूति गरेँ। त्यसले गर्दा हामीलाई सिकाउन नि एकदम सजिलो भइराखेको छ। बालबालिकाको उत्साह पनि एकदमै असाध्यै राम्रो स्थितिमा मैले देखिरहेको छु।
आज दोस्रो दिन म तपाईँसँग कुरा गर्दैछु। यो 5 दिनको तपाईँहरूको सङ्गीत प्रशिक्षण क्लास हो होइन?
हजुर
दोस्रो दिनमा उनीहरूले धेरै कुराहरू सिकिसके, त्यस्तो अनुभूति हुन्छ तपाईँलाई?
हजुर हजुर। यस्तो अब सङ्गीत आफैमा एउटा वर्षौँको साधना हो। हामी त यहाँ उनीहरूलाई केही न केही एउटा सुगन्ध दिन, एउटा सङ्गीतप्रति एउटा आशा जगाइदिन मात्रै आएका छौँ, होइन? त्यस कारणले एउटा परिचयात्मक, एउटा बेसिक उनीहरूलाई थोरै भए पनि हामीले नलेज दिन सक्यौँ भने चाहिँ आगामी दिनमा त्यसलाई खोज्दै खोज्दै निहाल्दै निहाल्दै उनीहरू अगाडि बढ्छन् कि भन्ने हाम्रो आशाले हो, होइन? र उनीहरूको उत्साह देखेर आज पनि अब अघि हामीले हार्मोनियम क्लास गराइसक्यौँ, अनि नोटेसनहरू अलिअलि टिप्न थालिसकेका छन्, होइन? अलिअलि अभ्यासहरू, होइन, मादलमा नि अलिअलि अभ्यासहरू थोरै थोरै बोलहरू प्रष्ट बजाउन थालिसकेका छन्। जो राम्रो तरिकाले गरिरहेछन् विद्यार्थीहरूले।
5 दिनमा तपाईँहरूले बालबालिकालाई चाहिँ के के सिकाउनुहुन्छ सङ्गीतमा?
भोकल अन्तर्गत चाहिँ केही बेसिक तानपुरासँग सङ्गत, होइन, अलिकति भोकलमा हमिङ, आकार र अलङ्कार पल्टाहरूको थोरै अभ्यासहरू, होइन, अनि गीतहरू पनि सँगसँगै मादलमा झ्याउरे करवा तालहरू, अनि त्यसपछि हार्मोनियममा केही अलङ्कार पल्टाहरूको अलिकति अभ्यास, होइन, त्यसपछि चाहिँ अलिक गीतहरूको नोटेसनलाई कसरी चिन्ने अनि नोटेसन अनुसार कसरी बजाउने जस्ता कुराहरू चाहिँ, अनि गिटार अन्तर्गत चाहिँ हामीले मेजर कर्डहरू अलि सजिला जुन विद्यार्थीहरूले छिटो टिप्न सक्छन् त्यतिसम्म चाहिँ हामीले सिकाउने अहिले सोचिरहेका छौँ।
सङ्गीतमा बालबालिकालाई हामीले उनीहरूको लगाव अलिकति बढाउन सक्यौँ भनेदेखि अथवा सङ्गीत साधनातिर उनीहरूलाई अलिकति तान्न सक्यौँ भनेदेखि त्यसले पठन पाठनमा पनि केही सहयोग गर्छ, तपाईँलाई त्यस्तो लाग्छ?
हजुर।
तपाईँ सङ्गीतको विद्यार्थी भएका कारणले सोध्दैछु।
एकदम एकदम, त्यो त हामी स्वयंले अनुभूति गरेको कुरा हो त्यो। जस्तै पठन पाठन मात्रै नभएर उनीहरूको मानसिक स्वास्थ्य, भावनात्मक स्वास्थ्य, होइन, उनीहरूमा हृदयमा हर्ष उमङ्गका कुराहरू यसले प्रवर्धन गरिरहेको हुन्छ। अनि विद्यार्थीलाई कोही त ल अब सङ्गीतमै भविष्य बनाएर हिँड्छु भनेकालाई त अझ यो वरदान भइ नै हाल्यो, तर मात्र सङ्गीतलाई एउटा रिफ्रेसमेन्टको रूपले मात्रै लिन्छु भनेका विद्यार्थीलाई पनि उनीहरू अनावश्यक कुरा गरेर समय बिताउनुभन्दा चाहिँ साङ्गीतिक अभ्यास गरेर उनीहरूको माइन्ड पनि फ्रेस हुन्छ, उनीहरूको पढाइ त स्वतः रूपले, अब मस्तिष्क र हृदय स्वच्छ भएपछि पढाइ त स्वतः रूपले राम्रो हुने भइ नै हाल्यो।
हस्, ल तपाईँलाई शुभकामना, विद्यार्थीलाई एकदम राम्रो सिकाउनु होला। कम्तीमा तपाईँलाई पनि उनीहरूले सङ्गीत कर्म गर्दै गर्दाखेरि अनन्तकालसम्म सम्झिने वातावरण चाहिँ बनिरहोस्। तपाईँलाई फेरि पनि शुभकामना।
विशेष आभार प्रकट गर्दछु।
विद्यालयले विद्यार्थीका लागि अतिरिक्त गतिविधिहरू सिकाउनुपर्छ र सङ्गीतमा केही नयाँ कुरा दिनुपर्छ भनेर सङ्गीत कक्षा सुरु गरेको हो, जसका लागि यसै विद्यालयका पूर्व विद्यार्थीहरूले रकम सङ्कलन गरे र वाद्यवादनका सामग्रीहरू किन्न सघाए। अनि विद्यालय व्यवस्थापन समितिका अध्यक्ष नवराज खड्काले यसमा निकै राम्रो भूमिका खेल्नुभयो। मसँग चाहिँ अहिले कालिका माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ नवराज खड्का। सङ्गीत कक्षा चाहिँ तपाईँहरूले किन सुरु गर्नुभयो खासमा?
सङ्गीत कक्षा चाहिँ अब विशेष गरी हाम्रा बालबालिकाहरू चाहिँ किताब मात्रै पढ्ने भन्दा पनि अलिकति बाहिरी ज्ञानहरू पनि हुनुपर्छ र बच्चाहरूको मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य पनि तन्दुरुस्त बनाउनुको लागि पनि सङ्गीत चाहिँ एउटा राम्रो हुन्छ र पढाइलाई पनि त्यसले सहयोग गर्छ भन्ने हिसाबमा हो। अहिले सरकारले किताबहरूमा पनि सङ्गीतका केही आधारभूत कुराहरू राखेको छ, तर हामीसँग त्यो चाहिँ व्यवहारिक ज्ञान छैन, किताबमा पढ्ने मात्रै छ। त्यसलाई पनि सहयोग पुगोस् भन्ने हिसाबले चाहिँ विद्यार्थीलाई चाहिँ राम्रो होस् भन्ने हिसाबमा हामीले चाहिँ सङ्गीत सिकाएका छौँ। र धेरै बच्चाहरूको चाहिँ प्रतिभाहरू लुकेर बसेको हुन्छ। धेरै बच्चाहरू चाहिँ आफ्ना चाहिँ प्रतिभाहरूलाई चाहिँ बाहिर निकाल्नको लागि पनि यो सङ्गीत क्लासले चाहिँ सहयोग गर्छ र भोलिका दिनमा गएर ती बच्चाहरूले चाहिँ सङ्गीत क्षेत्रमा पनि केही गर्छौँ भन्ने बच्चाहरूलाई चाहिँ यसले चाहिँ सहयोग पुगोस् भनेर हामीले यो कक्षा सञ्चालन गरेका हौँ।
अहिले सङ्गीत सिकाउनको लागि दुईजना प्रशिक्षक आउनुभएको रहेछ काठमाडौँबाट। अनि सङ्गीतका थुप्रै वाद्य यन्त्रहरू चाहिँ खास गरी मादल होइन, हार्मोनियम, बाँसुरी, गिटार थुप्रै कुराहरू देखियो। सङ्गीत वाद्य यन्त्र चाहिँ तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभयो यत्तिका विद्यार्थीका लागि?
हामीले चाहिँ सहयोग सङ्कलन गरेर गऱ्यौँ। विशेष गरी हाम्रो तीर्थराज मगरको अगुवाईमा मैले चाहिँ प्रस्ताव गरेँ, हामी यहाँ स्कुलमा सङ्गीत सिकाउन लागिरहेका छौँ, तर हामीसँग चाहिँ स्रोत साधन अलिक कम छ, तपाईँहरूले चाहिँ एउटा पोखराको टिमबाट चाहिँ एउटा सहयोग गरिदिनु पर्यो भनेर मैले प्रस्ताव गरेँ। प्रस्ताव गरेपछि मसँगै पढेको एकजना तीर्थराज मगर भन्ने अहिले पोखरामा बस्नुहुन्छ, पोखरामा हुनुहुन्छ, उहाँलाई मैले प्रस्ताव गरिसकेपछि ल ठिक छ, तपाईँको यो सपना साकार पारिदिनुको लागि चाहिँ म पहल गर्छु भन्नुभयो। उहाँसहित तीर्थराज थापा मगर, विष्णु थापा, त्यसै गरी देवराज थापा, धनकुमार मगर, कमला मगर, चन्द्र बहादुर मगर लगायतको एउटा टिमले चाहिँ हामीलाई चाहिँ जम्मा 85,000 रकम चाहिँ हामीलाई चाहिँ सहयोग गर्नुभयो। त्यो सहयोग रकमले हामीले चाहिँ सामानहरू हामीले खरिद गऱ्यौँ र हामीलाई सिकाउन आउने प्रशिक्षकहरू पनि हामीलाई चाहिँ सहयोग गर्ने हिसाबले नै आउनु भएको छ। उहाँहरूलाई पनि हामीले पारिश्रमिक तोकेर ल्याएको होइन, सहयोग गर्न आउनु भएको छ। त्यस कारणले पनि उहाँहरूलाई चाहिँ म विशेष धन्यवाद पनि दिन चाहन्छु।
ल नवराजीलाई पनि यस्तो राम्रो इनिसिएसनका लागि यो स्कुललाई अलिक फरक खालको बनाउन तपाईँको प्रयत्न पहल हामीले देखिराखेका छौँ, गर्दै हुनुहुन्छ। त्यसमा हातेमालो गर्ने हामीले पनि प्रयत्न गरिराखेका छौँ होइन, विभिन्न अवसरमा हामीले पनि कोसिस गरिराखेका छौँ। तपाईँलाई धेरै धेरै धन्यवाद, एकदम गजब बनाउनु होला स्कुललाई।
हस्, धन्यवाद। आगामी दिनमा हामीले यो सङ्गीत कक्षाबाट चाहिँ राम्रो भयो भने फेरि हामीले चाहिँ सामान थपेर अझै हामीले 6 महिना 1 वर्ष कति सकिन्छ फेरि हामीले यसलाई प्लस गर्ने पनि हामीले सोचिराखेका छौँ। अब हेरौँ यसबाट विद्यार्थीहरूले कतिको सिक्नुहुन्छ, कति चासो गर्नुहुन्छ, त्यसमा भर पर्छ।
कालिका माध्यमिक विद्यालयले सुरु गरेको संगीत कक्षा तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भनेदेखि यो भिडियोलाई सेयर गरिदिनुहोला।
चौबन्दीमा पटुकी बाद छैन भन्दैमा, पखेरीमा घाँस काट्न जाने छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपाललाई माया गर्ने छोरी, मै जस्तै माया चाहिन्छ।
के यहाँ गाउँदै गरेका भाइबहिनीहरू भविष्यमा गायक गायिका बन्न सक्लान् अथवा वाद्यवादनका सामग्री बजाउँदै गरेका भाइबहिनीहरू भविष्यमा सङ्गीतमै जम्न सक्लान्? के लाग्छ तपाईँलाई? कमेन्ट गर्नुहोस् है।